हाम्रो कार्यक्रमलाई सफल पार्न र केपी शर्मा ओलीको निरङ्कुश असंवैधानिक कदमको विरुद्ध आवाज घन्काउन म आह्वान गर्न चाहन्छु।
डाक्टर भीमरावलाई मेरो एउटा प्रश्न छ। काठमाडौँमा केन्द्रीय कमिटीका केन्द्रीय अध्यक्षहरूबीच अहिले दुई गुटमा जो दोहोरी र जुवारी चलिरहेछ, सुदूरपश्चिममा तपाईँ र अन्य गुटका साथीहरूबीच दोहोरी चलिरहेछ, खासमा यो जुवारी र दोहोरी यो के हो?
जब राजनीतिक दलहरूमा आन्तरिक अन्तर्विरोध हुन्छ र विवाद हुन्छ, त्यहाँ सैद्धान्तिक सङ्गठनात्मक विषयहरू उठ्छन्, त्यसमा बहस हुनु स्वाभाविक हो। त्यसलाई दोहोरी र जुहारीको रूपमा हामीले बुझ्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी या अरू कुनै पनि कम्युनिस्ट पार्टीमा वैचारिक सङ्गठनात्मक विषयमा मतभेद हुँदा सामान्यतया त्यो पार्टीभित्र छलफल हुनुपर्थ्यो, बैठकभित्र छलफल हुनुपर्थ्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीजी बैठकबाट भाग्नुभयो, प्रतिनिधि सभाबाट भाग्नुभयो, राजनीतिक रूपमा उहाँले गैर जिम्मेवार किसिमले बैठकमा उपस्थित हुनु भएन, बैठकका निर्णयहरूको उल्लङ्घन गर्नुभयो। उदाहरणको लागि किर्ते सरकार, अब केपी सरकार होइन किर्ते सरकारको यो आफ्नै पार्टीका असन्तुष्ट मानिसहरू पनि मन्त्री नपाए पनि अन्त जान्छन् भनेर अब तपाईँहरूको कानमा कसैले खुसुक्क भनेको छ भने त्यो भन्ने मान्छेको नाउँ के रहेछ खुसुक्क बरु मलाई भनिदिनु भए म त्यसबाट अलिकति ज्ञान प्राप्त गर्थेँ।
यहाँले पार्टीको खातामा रहेको 30 लाख रुपियाँ झ्वाम गर्यो भीमरावलले भनेर धेरै ठाउँमा हामीले पनि सुनेका छौँ। अस्ति प्रेस मिटमा पनि त्यो कुरा सार्वजनिक भएको थियो, उहाँले भन्नुभएको थियो, कर्ण थापाले भनौँ न, यो कुरा के हो खासमा?
यो यस्तो झम गर्ने भन्ने शब्द यदि उहाँहरूको हो भने यस्तो कुरामा केपी शर्मा ओलीजी र उहाँको गुट धेरै सक्रिय छ। जस्तो एउटा ढ्वाङ मन्त्रीले 70 करोड झम गर्नु खोजेको हामी तपाईँ सबैलाई थाहा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो गैर जिम्मेवारी र असंवैधानिक कार्यका विरुद्ध राजनीतिक दलहरू, कानुनविदहरू, बुद्धिजीवी, पत्रकार, नागरिक समाज र सचेत नेपाली जनता एकमतले आवाज उठाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्रीको उक्त निरङ्कुश निर्णयको विरुद्ध उठाएको आवाजमा जनताको व्यापक साथ र सहयोग रहेको छ। यसै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीको आयोजनामा वृहत विरोध जनप्रदर्शन र जनसभा धनगढीमा हुँदैछ। धनगढीको चौराहा र क्याम्पस रोडबाट विरोध जुलुस र पुरानो विमानस्थल खुला मञ्चमा विरोध जनसभा हुने आन्दोलनको कार्यक्रममा व्यापक जनसहभागिता हुनेछ। यस विरोध जनप्रदर्शन र जनसभामा सहभागी हुनका साथै आफ्नो स्थानबाट नैतिक र भौतिक किसिमले सहयोग गरी राष्ट्रिय स्वाधीनता र स्वाभिमान तथा संविधान र लोकतन्त्रको पक्षमा योगदान गर्न सम्पूर्ण जनसमुदायलाई हार्दिक आह्वान गर्दछौँ। भीमरावल, इन्चार्ज, सुदूरपश्चिम प्रदेश।
माघ 17 गते धनगढीमा आयोजना गरेको बृहत विरोध जुलुस र जनसभाको बारेमा जानकारी पाइ नै सक्नुभएको छ। म सर्वप्रथम यहाँहरू सबैलाई र यहाँहरू मार्फत यस प्रदेशका सम्पूर्ण लोकतन्त्र प्रेमी, देशभक्त, न्यायप्रेमी जनसमुदायलाई हाम्रो सो दिनको कार्यक्रममा उत्साहका साथ सहभागी भई हाम्रो कार्यक्रमलाई सफल पार्न र केपी शर्मा ओलीको निरङ्कुश असंवैधानिक कदमको विरुद्ध आवाज घन्काउन म आह्वान गर्न चाहन्छु। यस सन्दर्भमा हामीले यस प्रदेशका केन्द्रीय कमिटीका सदस्यहरूले बसेर अनौपचारिक रूपमा पनि छलफल गरेर जनपरिचालन गर्ने, व्यापक जनसहभागिता जुटाउने निर्णय गरिसकेका छौँ र यसभन्दा अगाडि पदाधिकारीहरूको बैठक बसेर हामीले तत्सम्बन्धमा निर्णय गरिसकेका छौँ र त्यसको साथसाथै हामीले सङ्गठन र आन्दोलनको कार्यक्रमलाई सँगसँगै अगाडि बढाउने, सङ्गठनलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउने र यो निरङ्कुशता विरोधी केपी शर्मा ओलीको स्वेच्छाचारी असंवैधानिक कार्य विरोधी आन्दोलनलाई पनि सशक्त रूपमा अगाडि बढाउने हामीले तय गरेका छौँ। र यसको साथसाथै हामीले सबै जिल्लामा त्यहाँका जनसांस्कृतिक, पत्रकार, अरू नागरिक समाज सबैलाई यो निरङ्कुशता विरोधी लोकतन्त्रको रक्षाको लागि र हाम्रो संविधानको रक्षाको लागि गरिने आन्दोलनमा सहभागिताको लागि आह्वान गर्ने र सबैसँग त्यसको लागि आग्रह गर्ने पनि हामीले निर्णय गरेका छौँ। र यस प्रसङ्गमा हामी छिटै नै अरू थप कार्यक्रमहरू ल्याउने नै छौँ। आज हाम्रो पार्टीको थायी कमिटीको बैठक काठमाडौँमा हुँदैछ, त्यसले अर्को चरणका कार्यक्रमहरूको सम्बन्धमा पनि जानकारी छिटै ल्याउने नै छ। र मैले यति कुराहरू यो खास गरी आन्दोलनको कुरामा मात्रै केन्द्रित गरेर हाम्रो पार्टीका विभिन्न तहमा भएका केही निर्णयहरूको बारेमा संक्षिप्त यहाँहरूलाई मैले जानकारी गराएँ।
अब यसपछि पत्रकार साथीहरूका यस सम्बन्धमा वा कुनै समसामयिक राजनीतिक विषयमा कुनै जिज्ञासा छन् भने म जिज्ञासा राख्नको लागि हार्दिक आह्वान गर्न चाहन्छु र ती जिज्ञासाहरूका सम्बन्धमा म प्रश्न पार्ने प्रयास गर्नेछु।
डाक्टर भीमलाललाई मेरो एउटा प्रश्न छ। काठमाडौँमा केन्द्रीय कमिटीका केन्द्रीय अध्यक्षहरूबीच अहिले दुई गुटमा जो दोहोरी र जुवारी चलिरहेछ, सुदूरपश्चिममा तपाईँ र अन्य गुटका साथीहरू बीच दोहोरी चलिरहेछ, खासमा यो जुवारी र दोहोरी यो के हो?
जब राजनीतिक दलहरूमा आन्तरिक अन्तर्विरोध हुन्छ र विवाद हुन्छ, त्यहाँ सैद्धान्तिक सङ्गठनात्मक विषयहरू उठ्छन्, त्यसमा बहस हुनु स्वाभाविक हो। त्यसलाई दोहोरी र जुहारीको रूपमा हामीले बुझ्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी या अरू कुनै पनि कम्युनिस्ट पार्टीमा वैचारिक सङ्गठनात्मक विषयमा मतभेद हुँदा सामान्यतया त्यो पार्टीभित्र छलफल हुनुपर्थ्यो, बैठकभित्र छलफल हुनुपर्थ्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीजी बैठकबाट भाग्नुभयो, प्रतिनिधि सभाबाट भाग्नुभयो, राजनीतिक रूपमा उहाँले गैर जिम्मेवार किसिमले बैठकमा उपस्थित हुनु भएन, बैठकका निर्णयहरूको उल्लङ्घन गर्नुभयो। उदाहरणको लागि गत भदौ 26 गतेका दिन हाम्रो थाई कमिटीको बैठकले 5 वर्ष उहाँ नै प्रधानमन्त्री हुनुहोस्, राष्ट्रिय महाधिवेशनसम्म उहाँ नै अध्यक्ष हुनुहोस्, तर हामी पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढौँ भनेर हामीले निर्णय गरेका थियौँ। त्यो निर्णयमा स्वयं उहाँले हस्ताक्षर गर्नुभएको थियो। त्यो उहाँको हस्ताक्षरयुक्त अन्तर्पार्टी निर्देशन पार्टीमा 5 अन्तर्पार्टी 5 को रूपमा जारी पनि भएको थियो। तर उहाँले देशलाई जनतालाई विश्वासघात गर्नुभयो, आफ्नै हस्ताक्षरलाई आफै च्यातेर फाल्नुभयो। त्यसैले यो राजनीतिक बहस राजनीतिक नैतिकताको लागि, सिद्धान्तको रक्षाको लागि, कम्युनिस्ट पार्टीको रक्षाको लागि, नेपालको संविधानको रक्षाका लागि हो। यसलाई जुहारी र दोहोरीको रूपमा हामीले बुझ्यौँ भने हामी संविधान, लोकतन्त्र र पार्टीभित्र स्वच्छ बहसको परिपाटी, बैठकबाट निर्णय गर्ने प्रणालीलाई अलिकति कमजोर बनाउँछौँ। त्यसैले यसलाई त्यही रूपमा बुझ्नको लागि म हार्दिक आग्रह गर्दछु।
एउटा मेरो जिज्ञासा छ, जसरी यहाँ सुदूरपश्चिममा नै आउनु भएको छ र अहिले एक महिनादेखि दुईटा प्रदेश सरकारका दुईटा मन्त्रालय खाली पनि छन्। अलि विकास निर्माणका कामहरू अब यति बेला एकदम तीव्र रूपमा जानुपर्ने ठाउँमा अलिकति प्रभावित भएको जस्तो देखिन्छ। कहिले यो मन्त्रीमण्डल विस्तार हुन्छ, त्यसबारेमा के छलफल भएको छ?
प्रदेश सरकारको बारेमा निर्णय गर्ने मुख्यमन्त्रीजीले नै हो र नेपालको संविधान र कानुन बमोजिम कुनै पनि मन्त्रालयको पद, मन्त्रीको पद रिक्त भयो भने त्यसलाई पूर्ति गर्नु र कुनै मन्त्रालयमा हेरफेर गर्नु पर्यो भने त्यसलाई हेरफेर गर्नु एउटा स्वाभाविक प्रक्रिया हो। मलाई लाग्छ कुनै पनि पद रिक्त भएपछि सम्बन्धित व्यक्ति मुख्यमन्त्रीले त्यसमा यथासमयमा पाइला चाल्नुहुन्छ भन्ने मलाई विश्वास छ।
कहिलेसम्म हुन्छ?
कहिलेसम्म हुन्छ होला, के छ
पार्टीले अलिकता अलिक छिटो गर्ने भन्ने केही त्यस्तो डिसिजन अथवा छलफल केही भएको छैन?
हामीले पार्टीमा नीतिगत रूपमा कुनै पनि काम गर्दा सरकारको तर्फबाट चाहे त्यो मन्त्री पद रिक्त भएको ठाउँ या मन्त्री मन्त्रालय हेरफेर गर्ने कुरा होस् वा अरू कुनै विकास निर्माणका कामहरू हुन्, त्यसलाई यथाशीघ्र गर्नुपर्छ र त्यसरी यथाशीघ्र गर्दा आफ्नो स्थितिलाई समग्र रूपमा ध्यान दिएर गर्नु उचित हुन्छ भनेर हाम्रो नीतिगत मार्गनिर्देशन रहेको छ। मलाई लाग्छ यो नीतिगत मार्गनिर्देशनको आधारमा मुख्यमन्त्रीजीले यस सम्बन्धमा यथासमयमा निर्णय गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
प्रदेशमा मन्त्रालय फुटाउने भन्ने नि पनि चलिरहेको छ चर्चा, दुई तीन मन्त्रालय फुट्ने भन्ने।
चर्चा आइरहेछ बाहिर, के हो?
मन्त्रालय फुटाउने, त्यसै गरी राज्यमन्त्रीहरू थप हुने कुरा पनि भइरहेको छ। यो त छलफल भयो होला नि यो विषयमा।
अब यो यहाँहरूले सम्बन्धित मुख्यमन्त्रीहरूसँग सोधेर जानकारी लिएर मलाई भन्नुभयो भने मैले पनि जानकारी प्राप्त गरेँ, धन्यवाद छ त्यसको लागि। अब यसलाई के फुटाउने, के विस्तार गर्ने आदि गर्ने यो सम्बन्धित मुख्यमन्त्रीजीले हेर्ने विषय हो। हामीले पार्टीको तर्फबाट यति मात्रै मार्गनिर्देशन दिन्छौँ, गर्नुपर्ने काम यथाशीघ्र गरौँ, गरिहाल्नुपर्ने काम गरिहालौँ, जनतालाई दिनुपर्ने सेवा दिइहालौँ। पार्टीको नीति त्यस्तो रहेको छ।
मुख्यमन्त्रीज्यू त बोल्न मिल्दैन भन्नुहुन्छ त।
अब यो मुख्यमन्त्रीजीलाई सोधेको प्रश्नको उत्तर मैले दिनु मिल्दैन।
प्रदेश पार्टी कार्यालयको आधिकारिक विषयमा अहिले के हुन्छ?
हजुर हजुर,
प्रदेशको पार्टी कार्यालय भाडामा सञ्चालनमा हुँदै आएको जानकारीमा थियो, अब यसपछि के हुन्छ पार्टी कार्यालयको आधिकारिक विषयमा?
होइन, यो पार्टी कार्यालयको जुन हामीले पहिले मैले तत्कालीन नेकपा एमालेको संयोजकको हैसियतले यहाँको घरधनीसँग मैले सम्झौता गरेको थिएँ र तत्कालीन नेकपा एमाले र एमालेको तर्फबाट संयोजकको हैसियतले मैले हस्ताक्षर गरेको थिएँ र घरधनीले गर्नुभएको थियो। र त्यसपछि स्वाभाविक रूपमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकीकरण भएपछि त्यसको स्वाभाविक रूपमा कानुनी दृष्टिकोणबाट त्यो अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले त्यो नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपामा सरेको थियो। त्यो केही दिन अगाडि त्यो पुरानो सम्झौता घरधनी र हामीहरूले सहमति दिएर त्यो सम्झौता भङ्ग भएको छ। अब त्यो तत्कालीन नेकपा एमालेसँग रहेको सम्झौता कायम छैन र त्यसकारण पहिलेको त्यो स्थिति नै विस्थापित भइसकेको छ र अहिले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष रहनुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुदूरपश्चिम प्रदेश कमिटीको इन्चार्जको हैसियतले घरधनीसँग मेरो नयाँ सम्झौता भइसकेको छ। त्यसकारण यो सम्पूर्ण प्रदेश कार्यालयको लागि हामीले जुन घर भाडामा लिएका थियौँ, अब त्यो घरधनी र मेरो बिचमा नयाँ सम्झौता भएर त्यो सम्पूर्ण रूपमा हाम्रो मातहतमा रहेको छ र यस सम्बन्धी जानकारी हामीले स्थानीय प्रशासनलाई समयमा दिइसकेका छौँ। त्यसैले कार्यालय सञ्चालनको कुरामा कुनै समस्या छैन।
मेरो एउटा प्रश्न छ, निर्वाचन आयोगले हिजो मात्रै दुवै पक्षको निवेदन खारेज गरिसकेका छ, अब के हुन्छ र चुनाव हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो बिहान मैले समाचार सुनिसकेपछि निर्वाचन आयोगले कहिले निर्णय गरेछ भनेर हेरेको, त्यो निर्णय होइन रहेछ, त्यो समाचार मात्रै रहेछ, त्यस्तो गर्ने भयो रे भन्ने रहेछ। त्यसैले निर्वाचन आयोगले हाम्रो नेपाल कम्युनिस्ट पार्टीको विधानको धारा 60 बमोजिम बहुमतको निर्णय पार्टी निर्णय हुनेछ भन्ने एउटा निर्णय, दोस्रो दल विभाजन सम्बन्धी ऐनको व्यवस्था जुन छ त्यो ऐन र कानुन बमोजिम कुनै पार्टीको बहुमतले जे निर्णय गर्छ त्यो निर्णय नै मान्य हुन्छ र त्यो पार्टीको बहुमत जहाँ हुन्छ त्यो नै संस्थापन पक्ष र आधिकारिक हुन्छ भन्ने कुरा स्वतः स्थापित छ। त्यसैले प्रथम दृष्टिमा नै स्पष्ट भएको यो कुरालाई अन्यथा निर्णय भइहाल्यो कसरी हुन्छ भन्ने कुरा यो सोच्न मिल्ने कुरा होइन। उदाहरणको लागि हाम्रो पार्टीको हाल कायम 433 जना सदस्यहरूमध्ये हामी दुई तिहाई छौँ। अब त्यो त निर्वाचन आयोगले हामी सबैलाई उभ्याएर यो बहुमत कुन पार्टीमा छ, केन्द्रीय कमिटीमा कसले निर्णय गर्छ बहुमत भनेर शनाखत गर्यो भने त्यो प्रश्न भइहाल्छ। त्यो अन्तिम निर्णय आएको भन्ने मैले बुझेको छैन।
चुनावको विषयमा धारणा के छ, हुने कि नहुने के हुन्छ?
अहिले यो निर्वाचन हुने कि नहुने भन्ने बहसको विषय होइन। अहिले विषय के हो भने संविधान सभाबाट संविधान निर्माण गर्दाका बखत जसरी केपी शर्मा ओलीजीले समेत हस्ताक्षर गरेर हामी सबैले सहमति गरेर सबै राजनीतिले सहमति गरेर अब विगतका विकृति विसङ्गतिहरूलाई दोहोरिन नदिने, प्रतिनिधि सभाको बहुमतको सरकारले विघटन गर्न नपाउने, दुईटा ठुला पार्टी मिल्यो भने पनि तिनले सरकार सञ्चालन गर्दा जुन बेला मन लाग्यो त्यो बेला विघटन गर्न नपाउने, केवल निर्वाचनपछि लगत्तै सरकार गठन हुन सकेन, दुईटा पार्टीको पनि हुन सकेन, बहुमतको पनि हुन सकेन, अल्पमतको सरकार गठन भयो या प्रतिनिधि सभाको कुनै सदस्यले दाबी गरेर निज प्रधानमन्त्रीको रूपमा नियुक्त भएर भयो भने निजले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसकेको अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन गर्ने कुरा स्वयं केपी शर्मा ओलीजी हामी सबैले, म संविधान सभाको त्यति बेला संविधान निर्माणको बेला मसौदा समितिको सक्रिय सदस्य हुँ, हामीले त्यो सहमति गरेर त्यो व्यवस्था गरेका थियौँ। त्यसैले अब प्रधानमन्त्रीजीले राष्ट्रपतिलाई पत्र लेख्दाखेरि पनि संविधानको धारा कुनै उल्लेख गरेका छैन, राजपत्र पनि नक्कली रूपमा पहिलेको मिति राखेर सरकार आफै किर्ते काम गर्ने, किर्ते सरकार, अब केपी सरकार होइन किर्ते सरकारको रूपमा उहाँहरू चाहिँ आफू अगाडि सर्नु भएको तपाईँहरूले सुनिसक्नुभयो, मैले भन्नै परेन। यस्तो स्थितिमा यस्तो खालको किर्ते कामलाई कसरी रोक्ने, लोकतन्त्रमाथिको प्रहारलाई कसरी रोक्ने, दुई दुईचोटि अर्बौँ रुपियाँ खर्च गरेर संविधान निर्माण गरेर नाकाबन्दीको समेत सामना गरेर देशलाई लोकतन्त्रको बाटोमा लैजाने भनेर हामी नेपाली जनताले र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्णय गरे। अनि त्यो संविधान अन्तर्गतको निर्वाचनको एउटा चक्र पुरा नहुँदै त्यसलाई बिचैमा खत्तम पारेर कोरोना महामारीको यत्रो विषाणुको प्रकोप भइरहेको बेला, जनताको लागि खोपको लागि 50 अर्ब रुपियाँभन्दा बढ्ता आवश्यक परेको बेलामा देशमा थप आर्थिक सङ्कट निम्त्याउने गरी जसरी अलोकतान्त्रिक किसिमले केपी शर्मा ओलीजीले काम गर्नुभएको छ, त्यसका नकारात्मक प्रभावहरूलाई कसरी रोक्ने, कसरी हाम्रो लोकतन्त्रको रक्षा गर्ने, आजको मुख्य विषय त्यो हो। अब यो निर्वाचनको विषय त अहिले छलफल र बहसको विषय नै होइन।
अनि मन्त्रीमण्डलमै सुदूरपश्चिमको मुख्यमन्त्री विरुद्ध पनि तपाईँकै टिमबाट पटक पटक मुख्यमन्त्रीले जनताको भावना अनुसार काम गरेन भन्ने आवाज उठिरहेको थियो। विगतमा 25 जनाको हस्ताक्षर पनि गएको हो। अब मन्त्री त्यहाँ मन्त्रालय मन्त्री थपिरहँदा मुख्यमन्त्री पनि हेरफेर हुने भन्ने के छ सम्भावना अहिलेको परिस्थितिमा अथवा पछि हुन्छ त्यो के हुन्छ?
त्यसैमा अब यो केही अहिले भएकै मन्त्रीहरू पनि हेरफेर हुन सक्छन् कि अर्थात् अहिले दुईजना मात्रै हुन्छन्, 11 सदस्यसम्म हुन सक्ने र त्यसमा असन्तुष्ट 8 जनाले यदि त्यो तपाईँहरूले त्यो मिलाउन सक्नु भएन भने अर्को टिममा गएर सरकार हामी बनाउँछौँ भन्नुभएको छ। अहिलेकै केही 8 जना माओवादी, तत्कालीन माओवादी र एमालेका, यसलाई कसरी मिलाउनुहुन्छ? तपाईँले नै मिलाउन नसकेका कारण, भागबण्डन नमिलेकै कारण यो विलम्ब भइरहेछ भन्ने छ।
विगतमा 25 जनाले जुन हस्ताक्षर गर्नुभएको सरकारले काम गर्न सकेन भनेर होइन, त्यो उहाँहरूले हाम्रो बजेट विनियोजन गर्दा हाम्रा निर्वाचन घोषणापत्रमा जुन हामीले बाचा प्रतिज्ञा गरेका छौँ त्यो अनुसार गर्नुपर्छ, त्यो अनुसार गऱ्यो भने पार्टी लोकप्रिय हुन्छ भनेर ध्यानाकर्षण गरेको मात्रै हो, त्यसलाई त्यसरी नै बुझौँ। अब दोस्रो कुरा, अब अहिले मन्त्री के होला, कसो होला, कति थपेलान्, के होलान् भन्ने कुरा यो मुख्यमन्त्रीजीको संविधान कानुन बमोजिम उहाँले गर्ने कुरा हो, त्यो मैले अघि नै भनिसकेँ, यसलाई धेरै दोहोऱ्याउन आवश्यक भएन। अब जहाँसम्म साथीहरूले सोध्नुभएको, पत्रकार साथीहरूले यो आफ्नै पार्टीका असन्तुष्ट मानिसहरू पनि मन्त्री नपाए पनि अन्त जान्छन् भनेर अब तपाईँहरूको कानमा कसैले खुसुक्क भनेको छ भने त्यो भन्ने मान्छेको नाउँ के रहेछ खुसुक्क बरु मलाई भनिदिनु भए म त्यसबाट अलिकति ज्ञान प्राप्त गर्थेँ। र जहाँसम्म मैले मिलाउन सकिनँ भन्ने प्रसङ्गको कुरा छ, हाम्रो यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 39 जना मध्ये त्यसमा 31 जना अहिलेसम्म एकदम पार्टीको पक्षमा दृढतापूर्वक उभिएको त मैले मिलाउन नसकेर होइन होला। र यो सरकार अन्त कतिपय गडबडी चाहिँ यहाँ केही पनि भएको छैन, आखिरी हल्ला मात्रै हुन्, त्यस कारण त्यो मिलाउन नसकेर भन्ने होइन। बरु यो मिलाउन सकेकोमा चिन्तित भएर कसरी यो पार्टीलाई फुटाउने, कसरी लिम्पियाधुरा कालापानी लिपुलेख यही प्रदेशमा पर्ने हुनाले भारतको त्यहाँ हस्तक्षेपलाई कसरी कायम राखिराख्ने, जसरी केपी शर्मा ओलीले हामीले नक्सा निकाल्नुहोस् भन्दा मान्नु भएन, धेरै दबाब भएपछि र त्यहाँको भारतको रक्षा मन्त्रीले त्यहाँ कथित बाटोको उद्घाटन गरेपछि जब नेपाली देशभक्तहरू अब आन्दोलनमा उत्रिने भए बाध्य भएर केपी शर्माजीले नक्सा निकाल्नुभयो। तर त्यो नक्साको बारेमा र हाम्रो यो अतिक्रमित भूभागको बारेमा शिक्षा मन्त्रालय अन्तर्गतको एउटा संस्थाले पुस्तिका निकालेपछि त्यो पुस्तिकामाथि उहाँले प्रतिबन्ध लगाइदिनु भयो। त्यसकारण यो जति पनि यस्तो गर्छन्, असन्तुष्ट मान्छे जान्छन् आदि गर्छन् भन्ने जुन हल्ला गरिएको छ, यो लिम्पियाधुरा लिपुलेख र कालापानीमाथि बाह्य हस्तक्षेपलाई कायम राखिराख्नुको लागि प्रतिनिधि सभा विघटन गर्ने, हामी जुन प्रतिनिधि सभाले नक्सा निकाल्यो ल तेरै विघटन गर्थ्यो भनेर चाकरी गरे हो नि हो यस्तो गर्नेहरूले गरेको हल्ला हो, त्यो कुनै पनि समस्या छैन हाम्रो यहाँ संसदीय दलभित्र।
डाक्टर रावललाई एउटा प्रश्न, मेरो अन्तिम त्यो मेरो प्रश्न, पछिल्लो समय अर्को गुटको साथीहरूले अथवा उहाँ नेताहरूले यहाँले पार्टीको खातामा रहेको 30 लाख रुपियाँ झ्वाम गर्यो भीम रावलले भनेर धेरै ठाउँमा हामीले पनि सुनेका छौँ। अस्ति प्रेस मिटमा पनि त्यो कुरा सार्वजनिक भएको थियो, उहाँले भन्नुभएको थियो, कर्ण थापाले भनौँ न, यो कुरा के हो खासमा?
यो यस्तो झम गर्ने भन्ने शब्द यदि उहाँहरूको हो भने यस्तो कुरामा केपी शर्मा ओलीजी र उहाँको गुट धेरै सक्रिय छ। जस्तो एउटा ढ्वाङ मन्त्रीले 70 करोड झम गर्नु खोजेको हामी तपाईँ सबलाई तपाईँलाई थाहा छ। एक दोस्रो, यहाँकै एकजना मन्त्रीले 70 करोड भारतमा गएर ताज होटलमा त्यहाँको त्यो पुरानो शिवसेनाको नेतासँग बसेर फोटो खिचेको पनि मैले पढाएको थिएँ। त्यो 70 करोड रुपियाँ चाहिँ कमिसन खाएको 10 लाख ग्यास सिलिन्डरमा भनेर त्यो त्यत्रो पत्रिकामा आएको मैले कहीँ खण्डन देखाएको छैन। नेपाली जनताले चाहिँ औषधिको लागि भने ओम्नी प्रकरणमा त्यत्रो काण्ड भएको हामीले कारवाही भएको देखाएको छैनौँ। बालुवाटारको जग्गा प्रकरणमा महासचिवकै मान्छेहरूले जग्गा त्यो घर लिएको पनि प्रमाणित भएको छ। अनि कस्तो अचम्म होला, घर त गैर कानुनी किसिमले लिएको हो तर घर फिर्ता गरेपछि कानुनी कारवाही गर्नु पर्दैन हो। यस्ता झ्वाम खाम यस्ता कुराहरू उहाँका शब्दावलीमा हुन्छन्, हाम्रो शब्दावलीमा हुँदैनन्। जहाँसम्म प्रदेश कमिटीको कुरा छ, हाम्रो प्रदेश कमिटीका सचिव र हाम्रो कार्यालय सचिवको नाममा खाता सञ्चालन भइरहेको थियो र उहाँहरूले त्यो खाता सञ्चालनको खातालाई त्यो रकम अर्को खातामा त्यसलाई चाहिँ रूपान्तरण गर्नुभयो, त्यसलाई सार्नु भएको हो। अब त्यो कार्यालयले आफ्नो आवश्यकता अनुसार कुन खाताबाट कुन रकम सार्छ त्यो हाम्रो अधिकारको कुरा हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संस्थापन पक्ष हो, पार्टी केन्द्रमा बहुमत छ, प्रदेश कमिटीमा बहुमत छ। अनि उसले त्यो सार्दाखेरि त्यसलाई झम गर्यो भन्ने कुरा उहाँहरूले केन्द्रीय कार्यालयको करोडौँ रकम जसरी त्यो खातामा जम्मा गरेर झम गर्नु भएको छ, अनि यहाँ नियमपूर्वक हुँदाखेरि पनि त्यो आफूले खाएको हुनाले अरूले पनि खायो कि भनेर गरेको कुप्रचार हो, त्यो सत्य होइन।
17 गतेको जुन हाम्रो विरोध सभा छ त्यसमा चाहिँ अब को कोले सम्बोधन गर्ने त्यस्तो केही फिक्स भइसक्यो कि अब हुने के छ?
अस्ति केपी ओली गुटले ठुलो मास उतारेको छ, अब के हुन्छ तपाईँ कति उतारेको?
त्यसमा हाम्रो पार्टी केन्द्रीय कमिटीका दुईजना अध्यक्षहरूले त्यो सम्बोधन गर्नु नै हुनेछ। त्यसबाहेक अरू कसले सम्बोधन गर्ने भन्ने कुरा हामी त्यसलाई व्यवस्थापन गरेर पुनः अगाडि ल्याउने नै छौँ।
अस्ति केपी ओली समूहले ठुलो मास उतारेको थियो, त्यसलाई ऐतिहासिकै भनेको छ त्यो समूहले। अब तपाईँहरू कति छ के छ मास उतारेको?
अब ऐतिहासिक आदि इत्यादि उहाँहरूले भनेका कुरामा मैले के टिप्पणी गर्न आवश्यकता ठान्दिनँ। मैले यो सुदूरपश्चिममा त्यति बेला संयोजकको हैसियतले पहिले सेती अञ्चल इन्चार्ज हुँदाखेरि पनि दशौँ वर्ष मैले यहाँ काम गरेको थिएँ। हामीले यहाँ धेरै ठुल्ठुला सभाहरू गरेका थियौँ। एकचोटि द्वन्द्वकालमा यहाँहरूलाई कतिको सम्झना छ, अतेरामा हामीले 50,000 भन्दा बढ्ता मान्छे उतारेका थियौँ। मान्छेले कल्पना गरेको थिएन त्यति बेला। यहाँ द्वन्द्व एकदम मान्छेहरूमा निकै डर त्रास बेला पनि हामीले त्यस्तो गरेका थियौँ। त्यसैले अब त्यस्ता सभा हामीले यहाँ धेरै गरेका छौँ। अब उहाँहरूले कति गर्नुभयो के गर्नुभयो, पत्रकार साथीहरूले यति गरेका थियौँ भनेर लेखिदिनु भयो भने हामी पनि जानकारी प्राप्त गरौँला। म त प्रत्यक्ष रूपमा त्यहाँ थिइनँ। मैले हेर्दाखेरि मैले उहाँहरूले भने जस्तो त्यत्रो ठुलो भयङ्कर एकदम 50,000 मान्छे त त्यहाँ मैले देखिनँ। तर अब कति हो यहाँहरूले मूल्याङ्कन गर्नुहोस्। अब उहाँहरूले कति गर्नुभयो उहाँहरूको कुरा हो। तर हामी लोकतन्त्रमाथि जसरी केपी शर्मा ओलीजीले प्रहार गर्नुभएको छ त्यसको विरुद्धमा व्यापक जनताहरू हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ र उहाँहरूले गरेभन्दा हाम्रो विशाल प्रदर्शन हुनेछ र सभा हुनेछ भन्ने कुरामा पनि हामी एकदमै विश्वस्त छौँ।
यो राजनीतिमा लामो दखल र अनुभव छ तपाईँको, अबको राजनीति कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई? के हुन्छ अब?
केपी शर्मा ओलीजीले नेपालको राजनीतिलाई सङ्कटको दिशातर्फ घसेट्नु भएको छ। उहाँले संवैधानिक सङ्कट निम्त्याउने दुष्प्रयास गर्नुभएको छ। नेपाली जनताले यत्रो दुःख गरेर निर्माण गरेको संविधानमाथि कुल्चिनु भएको छ। यसले निसन्देह नै यसलाई यदि अहिले यसलाई ठिक बाटोमा ल्याइएन, यो गलत बाटोतिर धकेलिएको जुन अवस्था छ यसलाई संविधान बमोजिम ठिक बाटोमा ल्याइएन भने भविष्यमा नेपालले राजनीतिक दृष्टिकोणबाट अलिकति पीडा, अन्यल र नेपाली जनताले दुःख बेहोर्न पर्ने अवस्था आउन सक्छ भन्ने मेरो विश्लेषण छ। त्यसैले त्यसलाई रोक्नुको लागि पनि हामीले संविधानमाथि गरिएको जुन प्रहार छ त्यसलाई समाप्त गर्ने, फेरि हामी एउटा संवैधानिक प्रक्रियामा गएर स्वाभाविक लोकतान्त्रिक बाटोमा जाने काममा अगाडि बढ्नुपर्छ भनेर त्यसैले हाम्रो पार्टीले जोड दिइरहेको हो।
संसद पुनर्स्थापना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रधानमन्त्रीको कार्य नै असंवैधानिक छ। त्यो असंवैधानिक सभा, असंवैधानिक उहाँको काम गलत हो भन्ने कुरा ठहर भएर खारेज भएपछि त स्वाभाविक रूपमा प्रतिनिधि सभाले पनि आफ्नो स्वाभाविक रूपमा गतिमा आफूलाई अगाडि बढाउँछ, लोकतन्त्र स्वाभाविक रूपमा अगाडि जान्छ।
तपाईँहरूको पार्टीले अहिलेसम्म महासचिव चयन गर्न सकेका छैन, कहिलेसम्म हुन्छ होला त्यो? तपाईँको पनि त्यसमा दाबी छ भन्ने आरोप छ बाहिर।
म त कहिले पनि कुनै पनि पदमा दाबी गर्दिनँ। जसरी यो केपी शर्मा गुटले मन्त्री नपाएर राष्ट्रियताको बारेमा बोल्यो, एमसीसीको बारेमा जुन यसरी हाम्रो भूमि कब्जा गर्ने, हाम्रा प्रसारण लाइन कब्जा गर्ने, हाम्रो प्राकृतिक स्रोत कब्जा गर्ने, हाम्रो कानुन होइन विदेशीको कानुन मान्नुपर्ने, अनि उता विदेशको होमल्यान्ड सेक्युरिटी अर्थात् गृह सुरक्षालाई यहाँ उतार्ने र गोप्य रूपमा त्यो प्रतिनिधि सभामा पारित अनुमोदन नभएको सम्झौतालाई गोप्य रूपमा कार्यान्वयन सम्झौता गरेर युवराज खतिवड़ाले देशद्रोहको काम गर्ने, उनीहरूलाई नै राजदूत नियुक्त गर्ने, यस्ता खालका गलत क्रियाकलापहरू रोक्नुपर्छ। संयुक्त सैनिक अभ्यास गर्नु हुँदैन, नागरिकता विदेशीको लागि खुला गर्ने गृह मन्त्रालयले निर्देशन जारी गर्यो, हामीले विरोध गऱ्यौँ, सरकारले सुनेन, अदालतमा गएर मुद्दा परेपछि बल्ल त्यसलाई रोक्यो। यस्ता खालका राष्ट्रहित विरोधी, नेपालको राष्ट्रिय सुरक्षा विपरीत, नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम र गतिविधि गर्नु हुँदैन भने हामीलाई आवाज उठाउँदा अनि उहाँले चाहिँ मन्त्री पद नपाएर बोल्यो गरेको हो भनेर उहाँहरूले त्यो कुप्रचार गर्नुभएको हो। र अहिले तपाईँले जुन सङ्केत गर्नुभएको छ ती प्रचार पनि त्यस्तै कुप्रचार हुन् र पदको लागि हामीले कुनै दाबी गरेका छैनौँ, मैले कुनै पनि पदको दाबी गरेको छैन र हाम्रो पार्टीको तर्फबाट महासचिव को चयन गर्न नसकेको होइन कि हाम्रो अहिले जुन यो पार्टीको सम्बन्धमा आधिकारिकताको सम्बन्धमा पनि यो अन्तिम टुङ्गो लागिसकेको अवस्था छैन र कतिपय विषयहरू ती थाती छन्। यी सम्पूर्ण प्रसङ्गमा पार्टीले सुविचारित ढङ्गले उपयुक्त समयमा निर्णय गर्नुको लागि प्रतीक्षा गरेको मात्रै हो, त्यो नसकेर गरेको होइन। मेरो त कतै पनि दाबी हुँदैन। म यो देशको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको अधिकार अक्षुण्ण रहेको र विदेशको घुँडा टेक्ने, राति 12 बजे सामन्तहरूलाई बालुवाटारमा बोलाएर उनीहरूसँग गोप्य मन्त्रणा गरेर परराष्ट्र मन्त्रालयको कुनै प्रतिनिधि नराखेर पार्टीलाई कुनै जानकारी नगराएर त्यसपछि त्यसका अनेक श्रृङ्खलाहरूलाई अगाडि बढाएर प्रतिनिधि सभा नै विघटन गर्ने, यस्तो खालको राष्ट्रहित विरोधी, लोकतन्त्र हित विरोधी काम गर्ने नेता यो देशमा नजन्मियोस्, कसैले त्यस्तो गर्न नपाओस्। हाम्रो पद आज छ भोलि नरहन सक्दछ, तर यो देश सदा सर्वदा कहिल्यै कसैको उपनिवेश नभएको देश, यो स्वाधीन रहोस्, यसको अस्तित्व अक्षुण्ण रहोस्, हाम्रो लोकतन्त्र कसैले मास्न नसकोस्, मेरो त त्यति नै चिन्ता छ।
कार्यकर्तामा अन्यल भयो जस्तो लाग्दैन? तपाईँहरू न जुट्नुहुन्छ न फुट्नुहुन्छ।
हामी जुट्नुको लागि त भदौ 26 गते धेरै ठुलो निर्णय गरे हो, मैले भनिसकेँ। अब फुट्ने जुन कुरा छ, केपी ओलीजीले बालुवाटारमा गणपूरक सङ्ख्या नपुगेको एउटा गुटबाट अनि हजारौँ मान्छेलाई मैले केन्द्रीय सदस्य बनायो भनेर उहाँले हास्यास्पद काम गर्नुभएको छ, उहाँले फुटतिर यसलाई धकेल्नु भएको छ। अरू राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा पार्टीलाई एकताबद्ध बनाउने कुरामा त हाम्रो प्रयास हुनु स्वाभाविकै हो।